होइन, कस्तो भन्दाखेरि तिमीहरूले होइन 9 वर्ष 10 वर्ष
इङ्ग्लिस आऊ दिदी, तिम्रो इङ्ग्लिस पनि देखेको छु, तोते पोते इङ्ग्लिस, 12 वर्ष 13 वर्ष 19 वर्ष स्पेन कहाँ बसेको इङ्ग्लिस पनि। मसँग ल्याङ ल्याङ गर्न नआऊ।
कसलाई भनेको के हेत्तेरिको, म त कुरै बुझिनँ यार।
तिनी एउटा दिदी पतर इङ्ग्लिस, एकदम पतर इङ्ग्लिस बोल्छिन् तिनी, आफ्नो इङ्ग्लिस चाहिँ देखाएको छु मैले। एकजनाले गाली गरिरहेको थियो त ब्रदर नभन भनेर, रेदर then भन्दै
होइन क्या, त्यस्तो होइन यार, कसम हेर्न झगडा गरौ क्या, झगडा नगर हौ, सबै मिल हो।
दिदी मैले उसलाई चलाउँछु नि, मेरो लाइभ हेर्नुपर्ने आवश्यकता छैन। मलाई मान्छे मन पर्दैन, म त्यो मान्छेको लाइभै हेर्दिनँ क्या दिदी। फेरि तिम्रो 3 पुस्तै निकालेर आइसकेको छु, फोटो मोबाइलमा आइसकेको छ, ठोकिदिन्छु फेरि, फेरि भागौली फेकेको दुनियाँबाट। म त्यस्तो गर्दिनँ र मात्रै हो। अहिले एकचोटिलाई वार्न गरेँ, नेक्स्ट टाइम काहीँ कतै ब्रडमा मेरो नाम या मेरो बारेमा कुनै छेडाखानी मात्रै सुने भने नि म जस्तो नराम्रो कोही न थेग्न रेडी हुनु। फेरि फेकेको दुनियाँमा तिन फेके
मलाई कसम आजसम्म मन परेको मान्छे भन्दै, मैले मन परेको मान्छे भन्दै नि, मैले भन्ने पाउँछु नि होइन। मलाई मन परेको मान्छे आजसम्म मन परेको दिपा अनि देविका अनि हाम्रो रितिका होइन, अनि होइन यिनीहरू मात्रै हो।
भनिदेऊ दिदी।
कस्तो मलाई मन परेको भनेको मान्छे ल मरिजाउँ, कस्तो झुटो बोलेको होइन। आजसम्म देविका अनि रितिका अनि के अरे हाम्रो दिपा, यिनीहरू मान्छे भनेको सत्य बोल्छन् क्या जाठा। तिमीहरू त तलतिरबाट भाषण नगरो नबुर्को हो तिमीहरू। यिनीहरू लास्टमा गएर मिल्छ नि, तिमीहरूले पाप पारेर बस्छौ भने।
यो त शान्त छ, यसको मतलब दिपा शर्मालाई सबैले पेल्ने त्यो होइन, तिमीहरूको इज्जत र नैतिकता हेरेर बसेको म। तिमीहरू गन्दगी भयो अर्काको कुरा काट्दै हिँड्ने त्यो गाउँ, तिमीहरू यो युरोपमा बस्ने मान्छे दिदी सुन्नु है, गाउँमा बसेको मान्छेले पनि कुरा काट्दैनन् के यार।
आजबाट एउटालाई पनि छोडिदिएको मैले।
तिमीहरू त विदेशमा छौ, एकले अर्कालाई मतलब नगर्ने देशमा छौ, को मरो को बाँचो भाँडमै जाऊ, कति चासो 420 आइमे चोथाले जस्तो।
मैले कसम भन्दैछु, मैले हाम्रो दिपा अनि देविका अनि हाम्रो रितिका अनि मेरो बेबी अनि मेरो बहिनी त मेरो आफ्नो ठाउँमा छ, बहिनीको नाम निकाल्दिनँ मैले। मेरो बहिनी भनेको त यो हो, मेरो यो हो, बुझ्यौ? मेरो बहिनी भनेको त यो हो बस, अरू मैले चिन्दिनँ।
इङ्ग्लिस त राम्रो छ अरे, एजुकेसनको सर्टिफिकेट फालिदिउँ सक्दिनौ चाहिँ
इङ्ग्लिस ए तिमीहरूले सक्दैनौ क्या दिपालाई, तिमीहरू दिपाले जस्तो पढेको तिमीहरू सक्दैनौ, तिमीहरूले मुला दिपाले जस्तो बोल्नु तिमीहरू सक्दैनौ, नेभर सक्दै सक्दैन हो क्या?
यही गल्फमा बसिहाले, कतारमा बसिहाले नि 3-4 लाख महिनाको फालेर देखाइदिन्छु। के कुरा गर्छौ एजुकेसनकै पेयर पावरबाट? तिमीहरू त्यहाँ बसेर 3-4 लाख फाल्न सक्दैन होला। यस्तो दिन्छु नि फेरि विचार गर।
शान्ति दाजु, अरे हजुर, मैले आज रक्सी आयो भने म रक्सी खाइछु, म झ्याप्पै छु त आफ्नो ठाउँमा छ।
के पारा गर,
मेरो रितिका अनि दिपा अनि देविका अनि मेरो बेबी सेनिटाइजर अनि मेरो मुटुको टुक्रा मेरो बहिनी, त्यो बाहेक मैले कसैलाई चिन्दिनँ, अरू कसैलाई चिन्दिनँ मैले। त्यति बाहेक म कसैलाई चिन्दिनँ।
दिदी नेट छ मेरो किचनमा छु,
बुझ्यौ? त्यो बाहेक कसैलाई चिन्दिनँ मैले। तिमीहरू तलतिरबाट घाँस लाएर पटे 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 बोलेर घाँस लाने घन्टाभर म चाहिँ फक्क म चाहिँ तिमीहरू जाँठा जतिले पनि घाँस लाखान् घाँस लाखान् मोजी मिलाउने कोसिस गर्नु न जाँठाहरू, जति लडेर हुन्छ नि। हाँ, मैले भने नि, मैले आजसम्म चिनेको भनेको कसम रितिका, देविका, दिपा अनि मेरो बहिनी, मेरो अर्को बेबी, बुझ्यौ? जाँठा जति फेचा फेचा बोलेर हुन्छ तिमीहरू अनि मुलाहरू, तिमीहरूले जे कमी हालेर हुन्छ नि हामीले सँगै बस्ने अनि जाँठाहरू। बोल अब बोल, कमेन्ट हान्ने यहाँ मासाला म झाप्पड झाप्पड हिर्काउँछु मैले। ए म त मोनिटर छु त अनि दिपाकोमा, तिमीलाई त ढम्की ढमबलक हानिदिन्छु मैले जाँठा, बुझिस्? जे पाए त्यही बोल्छन्। अनि के भयो त? मान्छेलाई ऋण लाउँछ मुला, ऋण लाउँछ, दिन पनि लाउँछ मुला, बुझ्यौ? मुला, बुझ्यौ? ऋण पनि आउँछ, दिन पनि आउँछ, सबै ऋण पनि आउँछ, दिन पनि आउँछ।
गरम भएको यार मेरो त।
अनि किन आउँदैन? सबैलाई हो कठिन परिस्थिति पनि आउँछ, राम्रो दिन पनि आउँछ, सबैले आउँछ। अनि मुलाहरू हाम्रो बाले त पहिला पहिला ऋण लाउँदाखेरि उहाँ छतबाट हाम फालेर मर्न मात्र नसक्या हो, थाहा छ? मेरो बाउ त्यति स्ट्रोक हो, तर आज हामी बाउ छौँ र हामी छौँ, बुझ्यौ? मेरो बाउ थिएन, हामी पनि थिएनौँ त्यति बेला। मुलाहरू मलाई मनिटर किन हटायो तिमीले? मासला।
होइन, अर्को आइडीमा हौ, तिम्रो पनि तिनवटा आइडी छन्।
छैन, दुइटा आइडी मात्र यो नाटकी।
रिस उठेर टेन्सन सुत्ने।
आइज, एक एक च्यालेन्ज गर्न आइज यहाँ मलाई। तिमीहरू कुरा उचाल्ने होइन, कुरा उचाल्ने कुरा त गराउने कोसिस चाहिँ नगरौँ, बुझ्यौ?
के चाहियो? इङ्ग्लिस ल्याङ्ग्वेज पढ्ने भए ठक ठक रे ठोक्दिनु।
बेइज्जतीहरू लडाछन् मान्छेहरूलाई, तमासा हेरेछन्। अस्ति मैले ल अब मैले सिधै भनिदिन्छु ल, के अरे दिपा, मैले सिधै भनिदिन्छु ल। अस्ति चाहिँ नि हाम्रो बडा महारानीको चाहिँ नि देविकाको फेक आइडी गएको रहेछ त्यहाँ होइन? म चाहिँ नि मोनिटर छु त्यहाँ, पह पह म भन्छु, मैले सत्य कुरा बोल्नुपर्छ त्यहाँ। बडा महारानी सुन्दै हुनुहुन्छ भने हजुरले सुन्नुहोस्, सुन्नुहोस्, हजुरको फेक आइडी अनि त्यही पनि म जिउँदो मान्छेलाई मरेको एउटा मान्छेसँग फोटो खिच्दाखेरि म बङ्गाली, म कसरी बङ्गाली भएँ गाँठा? म नेपाली हो। तपाईँलाई थाहा थियो त, अनि तपाईँले मन नदुखाऊ शान्ति।
कसैले केही भनेर केही पनि हुन्न, हजुरलाई मरो भनेर पार्नेहरू मर्नुहुन्न।
अनि ओइ सुन न, ओइ सुन न कान्छा, त्यति बेला नि त मैले त्यो आइडी तल झराले उतिखेर बलक हानिदिएको, उतिखेर बलक खोलिदिएँ कि यिनीहरूले, त्यो गलत हो नि त।
एउटा कानले सुन्नु, एउटा कानले उडाइदिनु।
अनि मैले हानिदिएको त्यहाँ बलक
के भयो त? उहाँहरूलाई चित्त बुझ्छ, गर्नुहुन्छ, छोडिदिनु। आफूलाई चित्त बुझ्दैन त्यो ठाउँमा नजानु, सक्यो,
होइन, त्यो गलत हो नि त। तपाईँ बडा महारानी होइन, ल भन्नु, सत्य कुरा बोल्नुहोस्, त्यो गलत हो, कसम भन्यो त्यो गलत हो।
छोडिदिनु, उहाँको नाम नलिनु।
किनभने देविकाको नाम लेखेर त्यहाँ फेक आइडी आएपछि म मोनिटर थिएँ त्यहाँ, जाने बित्तिकै मैले झरालिदिएको बलक हानिदिएको त्यहाँ, हान्ने बित्तिकै एक सेकेन्डमा यिनीहरूले बलक खोलिदिए, थाहा छ? त्यो गलत हो नि, तिमीहरूले लिउ खोज्या हो पहिले सुरु, सिधै भनिदिन्छु, त्यो भएर लिउ खोज्या हो। अनि पछिबाट मात्र त्यो मलाई थाहा छ त्यो आइडी पनि कसको भनेर, अनि बडा महारानी भनेर देविकाको लाइफमा टक्क हालेको, त्यो पनि मलाई आइडी थाहा छ, थाहा छैन नि। अनि त्यसो नगरौ, त्यस्तो झगडा गरेर नगरौ, मिलेर बस्यो।
काम छैन, झगडा गरेर काम छैन। मैले त एकजना दिदीले अहिले इङ्ग्लिस भन्नुभयो, उहाँले मेरो धेरै जरो खन्नुभयो थियो, फेक आइडीबाट हिँडेछु भनेर ठुली मान्छे भन्नुहुन्छ, रियल आइडेन्टिटी छ। मैले फेरि सबै तपाईँको नजिकको सर्कललाई पनि सोध्नुहोस्, म कसैको रियल आइडेन्टिटी बाहिर ल्याइदिने मान्छे पनि होइन। तपाईँको रियल फेस, रियल आइडेन्टिटी, हजुरका नाम, ओडा, थर सबै थाहा छन्। मेरो बारेमा चासो लिँदै नहिँड्नु, चित्त बुझ्दैन भने ब्लक हानेर जानुहोस्, हिँ गरेर नाच देखाउँदै नआउनुहोस्। म तपाईँको हो, म चिन्दिनँ, नचिन्ने गाउँको बाटो पनि म सोध्दिनँ, मेरो बाटो खोज्दै नहिँड्नुहोस्। मेरो गुन्यो कति पखाल्न मन छ पखाल्नुहोस्, मेरो गुन्यो पखालेर नै पुगेन भने अझै कति राम्रो सेल्फी हानेको फोटो पठाइदिउँ कि कस्तो फोटो पठाइदिउँ, टाँसेर हिँड्नुहोस् प्रोफाइलमै।
बेबी तिमी यहाँ दुवै आउने हो,
टाँसेर पठाइदिनु, टाँसेर यसो गरेर पठाइदिन्छु।
don't worry. हाम्रो सेनिटाइजर बेबी आयो क्या, आऊ क्या आऊ, कसैसँग डराउने होइन, कसैको नराम्रो कुरा गर्ने होइन, हामीहरूले सबैले क्लिन कुरा गर्ने हो होइन। यो मोनिटर फाल भनेको खालि
फालिसके, कतिचोटि फाल्ने हो र गाँठे।
सुन, हामी कसैसँग डराउने होइन, ओके? मैले भनेको छु, बार बार भनेको छु,
त्यही भएर मैले चला छैन। गुनियो कति पखाल्छौ पखाल, गुनियो पखालेर पनि पुगेन भने अझ म सेल्फी हानेर पठाइदिन्छु। कता कताको राम्रो यसो गरेर पठाइदिउँ कि यसो गरेर पठाइदिउँ, कसरी पठाइदिउँ भन, म त्यसरी पठाइदिन्छु। यसरी यसो गरेर पठाइदिन्छु।
तिमीहरूले मान्छे भड्काउने काम चाहिँ नगरौ क्या। जय शान्ति दिदी गरेर चाहिँ होइन।
शान्ति दिदीले भनेको चाहिँ भेट्छु म आएपछि। शान्ति दिदीलाई भेट्नुपर्छ माया, भेट्देऊ भेट्देऊ माया शान्ति दिदीलाई। तिमी दुबई आएपछि इटालीबाट दुबई जाऊ, अनि त्यसपछि आज फेरि दिदी बिदा रहेछ, चिलमा रहेछन्।
होइन भाइ, मेरो कुर्ची यहाँ
म त आज सपमा गएर आएको।
ए सरी हजुर,
रेस्टुरेन्टमा हौ,
ट्युसडेदेखि त मेरो काम छ हस्पिटलमा। हस्पिटलको नाम पनि दिन्छु ल, हस्पिटलमा ट्युसडेदेखि काम छ, म हस्पिटलको नाम पनि दिन्छु ल।
ल्याउने चिसो ल्याऊ।
आउनु भेट्नु, के काम गर्छु रहेछ भनेर हेर्न आउनु। पठाउनु।
आऊ
स्ट्र पनि चाहिन्छ।
हाम्रो यहाँ दुबईमा क्या हाम्रो बहिनीलाई यो होटल खोलेर राखिदिनु पर्यो यार।
ओइ देविकाले दिदी बिजनेस गरौँ भनिदियो क्या त्यस्तै म साउदिनँ म।
होटलको साउ, होटलको साउ किन?
अर्को साउ यता।
नमस्कार है, नमस्कार।
यहाँ हाम्रो बहिनी नमस्कार गर्नु अरे।
ठुलो हात छ, नमस्कार है।
नमस्कार दिदी, नमस्ते हजुर, नमस्कार दिपा मेरो आइडी हो, फलो ब्याक पाम न ल रे।
यहाँ हाम्रो होटलको साउ।
हस् हस् हजुर, नमस्कार।
आऊ मात्रै नि दुवै मात्रै ठिक हो।
दिइहाल्छु हजुर फलो ब्याक।
कसम यार, हाम्रो दिपा भयो भने त हाम्रो यहाँ दिपा भयो, दिपाले यदि यहाँ होटलमा यहाँ काम गर्नुहुन्छ भने त तपाईँहरूको बाहिर पनि थप्नु पर्ने हुन्छ।
3 दिन 4 दिन बसेको क्या, अब 3-4 दिनमा चाहिँ।
रमाइलो आज मुटु ह्याप्पी विकेन्ड।
दिदी दर्शन।
दर्शन नानी, के छ खबर?
दिदी यार काम गरेर आएको कि आएर लाइभ बसेको त दिदी चिल
केही छैन नानी, ड्युटी स्टार्ट भयो?
मङ्गलबारदेखि हस्पिटलमा अनि यता पार्ट टाइम दुई ठाउँ गर्छु क्या दिदी। अब 2-4 दिनमा टिकटक भिडियो पनि आउँछ त्यो पार्ट टाइम
आमामामामा, खतरा।
ए सुन्नु न, हामीले होटल खोल्यौँ भने होइन,
गरेर ठाउँमा। आजदेखि स्टार्ट गरेको पार्ट टाइम।
ल ल, राम्रो गर, मिहिनेत गर।
त्यो हामीले यहीँ खोल्ने क्या बरु यो बेचपछि
मङ्गलबारदेखि चाहिँ हस्पिटलमा, आज कार्ड आउन ढिला भयो क्या, त्यही भएर।
हो।
केही भएन, ठिक्कै उस गर्नुपर्छ।
कति पर्ला र 1-2 लाख।
मुटु कुन होटेलमा हौ, कहाँ हौ? खै खै हेरौँ त ब्याक भ्यू।
दिदी जानु त।
ब्याक भ्यू।
खोइ मलाई त।